आमा ढोक गरे ढोक गरे ढोक गरे आमा ढोक गरे, पानी परेको छ यता त।
के छ? यता पनि आउनु चाहिँ आएको छैन, तर अँध्यारो चाहिँ भएको छ आउलै जस्तो भएर।
ए के छ नि घरतिर सन्चै छ?
सन्चै छ, मकै छर्नु नदिने भयो यसपालि पानी के।
अँ पानी आएको आइछ, के गरे अब नि अलि अस्ति नै छर्या भए बरु हुर्किने रहेछ यसपालि मजाले।
अस्ति छर्यो भए पनि सुक्थ्यो होला पछि खडेर परेर पानी। अब छर्ने ठिक्क भएको थियो, पानी नआइदिएदेखि पानी आएको आइ गर्छ।
के सन्चै छ नि सबैजनालाई?
सन्चै छ।
ए फुच्ची स्कुल गयो होला?
आज छैन स्कुल, छुट्टी छ।
ए आज बुद्ध जयन्तीको बिदा थियो क्या?
उम्।
ए धेरै दिन भयो कुरा नभए आमासँग, के रहेछ हालखबर भनेर नि।
आमाले घर बोलाउँछ भनेर हो कि किन अहिले फोनै गर्दैन।
होइन बेलुका कतिखेर गर्छु, तपाईँ कता बारीतिर गएको बेला पर्छ कि के पर्छ, उठ्दैन नि हामी के घर त के बोलाउनु, पानी परेको परै छ, अब के काम के छ र घरमा अहिले?
झारहरू ल्याएको बारीमा एकपल्ट जोतेको नजोतेको भएको छ, पानी आएको आइ गर्छ।
हिलो होला अहिले त के
पानी अब यतिकै नआइदिए त भोलि छरौँ कि भनेको थियो, अब आज पनि पानी आउलै जस्तो छ।
आउँछ होला, यता त पानी परिरह अनि यी धनुषा परेको त्यहाँ नपर्ने त कुरै भएन।
अँ, यता पनि अँध्यारो भएको छ, घाम लागेको छैन, पानी आउँछ होला, आउलै जस्तो छ।
ए बेरासेरा त लडा छैन नि लगा त,
लडेको छैन अहिलेसम्म त।
बतास आएको आइछ।
आए पनि ठुलो त्यस्तो भाँडे बेर लडाउने गरी आएको छैन।
ए त्यो अलिकति झिक्रा तल आउनु बाँकी थियो, त्यसै होला, अब आउँछु एक दिन। अब यो
त्यत्तिकै त छ त, त्यो बाँसतिर पनि त्यो झिक्रा अलिकति उतापट्टि अलिअलि लगाइदिएदेखि हुन्थ्यो भने इसरा पर्दैन भन्छ।
होइन अब त्यो झिक्रा त्यसै राख्दा नि मक्काइहाल्छ, यसो ठडाइदियो भने अलिअलि हुन्छ नि।
बाख्रा आउँदा आउँदै पस्दैन थिए।
ती अगाडि पनि बाँकी होला, घर अगाडि एकतिर लगाइयो एकतिर बाँकी थियो।
अगाडि त आज बाँधै क्यार बाउ छोरा भएर बिहान।
ए उतातिर अलिकति लगायो भने त सकिहाल्ने रहेछ नि त्यसो भए।
ल ल, के छ त, सन्चै छ नि?
सन्चै छ आमा, यता त आनन्द छ, खायो पियो बस्यो, झन् पानी परेको ड्युटी पनि जानु परेको छैन, काइदा पो छ त।
पानी ठुलै आएछ?
ठुलै परेको यता त।
यता पनि आउलै जस्तो भएको छ हुन चाहिँ, तर आउँदै छैन पानी। आउँछ होला भरे बेलुका।
बरु हाम्रोतिर त सट्ट पानी पऱ्यो भने बगेर जान्छ, यहाँ त हिलै हिलो हुन्छ के, पानी जम्ने ठाउँ यो।
फाल्टो होला अनि हिलो त भइहाल्छ नि।
आज चाहिँ पक्कै पानी परेको छ, आमा घरै हुनुहुन्छ। हिजो नि दिउँसो गरेको थिएँ, उठेन।
त्यो दिउँसो झार गर्नु गएको थियौँ त्यहाँ तलतिर, अहिले पनि यहाँ उहाँ पर गएर मल छरेर आएको। बिहान ईश्वरले मल लगिदिएको थियो अनि।
ए ए अब एकैचोटि छर्ने होला पानी, अब एक दुई दिन कहिले हुन्छ।
अँ, अब एकैचोटि छर्ने त हो त, कति जोत्नु, एकदम अलिअलि छैन झार चाहिँ। अब जोतेर के काम, अब छ एकैचोटि एक चास जोत्ने अनि अर्को चासमा छर्ने।
त्यो पहिला पहिला छर्नेहरूको नि त्यो मकैमा किरा ला देखाएको छ, त्यो फट्याङ्ग्रा किरा पहिला जस्तै।
किरा त लागिहाल्छ नि, दबाई हाल्नुपर्छ नि, अब नहालेर त के।
त्यही त भने ऊ मोबाइलमा देखाइरहेछ।
पानी पर्न पो थाल्यो।
अनि यता त यत्रो पानी परेको, त्यहीँ के नपर्नु त।
थालेको छ त पानी पर्न।
ए पर्छ पर्छ, सुत्नु न अब आनन्दले। के
सुतेर उठ्यो
खाजा खाने बेला भयो, यसो के के मगाउनु खानु। हाई हाई पो गर्नुभयो, सुत्नु भयो नि क्या आज?
सुतेर उठ्यो हौ अहिले। ऊ त्यहाँ भतिजो आउँदैछ बोल्नलाई, ल काकुसँग बोल।
ए छोलो, बहिनीको फोनै उठाइनस् मलाई तैँले।
बहिनीको फोन उठाएर साथी भयो त उठाउनु। फोन खालि गाली दिन्छ, तँलाई नमुना, तँलाई हरामी, तँलाई कुत्ता भन्छ, त्यसको के फोन उठाउनु?
किन गाली गरे?
पैसा पठाइदियो भन्छ घरि घरि पसलवालालाई पैसा हाल्दे, म गएर सामान ल्याउँछु भन्छ। अनि घरि चाहिँ मलाई नयाँ मोबाइल किन्दै, मम्मीको मोबाइल फुटिसक्यो, मैले म्यासेज गर्नुपर्ने भन्छ। अब के भन्नु त्यसलाई?
म यहीँ आइज अब मलाई भन्दैन।
मान्छे त अब मेरो घर छैन, मेरो दुईवटा घर छ, एक वर्ष एक क्लास त्यहाँ पढ्छु, एक क्लास त्यहाँ पढ्छु।
अस्ति हालिदिएर त बाबुले 35,000 के को
उसलाई पसलेलाई हालिदिनु र मैले, अनि ऊ चाहिँ पसल गएर सामान ल्याउँछ अरे।
कति बात
अच्युत दादाले फोन उठाएन काकु भन्दिन्न भनेर मलाई फोन गर्दै थिएँ।
फोन गरे गर्थ्यो त उठाएर साथै हुने भए पो उठाउनु, हामीलाई फेरि गर्दिनँ, उसकै दाजुलाई मात्रै गर्छु।
ए मलाई पनि हानिरहन्छ, हान्न चाहिँ यहाँ पनि। अस्ति दादाले फोन उठाउनु भएन काकु भन्दिन्न भन्छ नि। यो मुलाले यहाँबाट फोन गरेर के के खाएको देखाउँदो हो, अनि त्यही भएर अनि उ गर्छ नि।
मम्मीलाई फोन गरेको छु यहीँबाट ग्रुपमै,
ए मम्मी चाहिँ सुत्नु भयो होला के?
सुते पनि बहिनीको हातमा हुन्छ म फोन त।
कहिले मम्मीकोबाट गर्छ कहिले हजुरआमाकोबाट गर्छ।
मम्मीको फोन बिग्रिया भन्थ्यो अब
मलाई चाहिँ
मम्मीको मोबाइल फुटेको छ क्या, बहिनीलाई नै दिएछन्।
के डिस्प्ले फुटेखा?
अँ तिन चारचोटि फेरिसक्यो।
ए
योपालि बाबा गएपछि नयाँ किन्ने रे।
ए
छैन फेरि देखि हाम्रो कता उठाइदियो काटिदियो सरलाई।
सुतेकै सुतेकै।
सुते के हो नि कि खाना खाएर?
अनि तँलाई चाहिँ के चाहियो नि अब खाजा खाने बेला भयो होला।
लु जा खाजा खा, आमालाई पनि खुवा मिठो चिज बनाएर। आज नातिले खुवाउने दिन।
पानी परेको
भिज्ला फेरि पानीमा गएर फेरि कहाँ हिँड्यो।
के खाने?
तातो चिज खुवा न ल्याएर, लु जा।
कफी के खाने हो? खाने भात होला।
कफी बनाएर दे न आमालाई।
भात खाएछ तिमीहरूले?
हामीले खाएको त।
भात खाइसकेको छ त, त्यही खा,
खाजा खानुपर्छ भनेर सिद्धियो भन्ने बेर लाउँदैन फेरि यसले त।
अनि त्यही भात भुटेर खान्छ।
पैसा दिनु न, अन्डा ल्याउँछु।
ल
धेरै छ।
ल आमा ल, के रहेछ भनेर भन।
ल ल, त्यसलाई खाजा खानु भोक लागेर त यहाँ म भातमा आएको, नभए आउँथेँ।
ए
त्यो त मोबाइल हेरेर अघाएर अनि यहाँ दिनभरि।
ए आमाले थाहा पाइहाल्नुहुन्छ नाति किन आयो भन्ने कुरो त के मैले। लु जा आमालाई पनि कफी बनाएर खुवा, तातो चिसो होला, पानी पर्न थाल्यो। नभिज्ने फेरि भिज्लास्।
उठ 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 यहाँ।
ल आमा ल, राखिदिएँ मैले।
ल ल राख ल।
20 रुपियाँ।